नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकप्रति नेकपा माओवादी थप कठोर बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले गृहमन्त्री लेखकको राजीनामालाई अब थप सशक्त रूपमा उठाउने भएको छ। संसदको चौथो ठूलो दल रासोपाले पहिलेदेखि नै राजीनामाको माग गर्दै आएको थियो। माओवादी पनि राजीनामा आउनै पर्ने निष्कर्षमा पुगेपछि गृहमन्त्री लेखक अप्ठ्यारो अवस्थामा पुगेका छन्। उनी विरुद्ध संसदमा राप्रपा, रासोपा र माओवादीले मोर्चाबन्दी नै गरेका छन्। अप्ठ्यारो अवस्थामा गृहमन्त्री रमेश लेखकका लागि अवस्था थप अप्ठ्यारो बन्दै गएको छ। भिजिट भिजा प्रकरणलाई लिएर उनलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने माग विपक्षी दलको छ। त्यसको लागि उनको राजीनामा शर्तको रूपमा उनीहरू अघि सारिरहेका छन्। प्रचण्ड निवास खुमलटारमा बसेको माओवादीका शीर्ष नेताहरूको बैठकले गृहमन्त्रीले छानबिनका लागि राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। राजीनामा नदिएसम्म संसदको अवरोध जारी राख्ने माओवादीले बताएको छ। त्यसभन्दा अघि रासोपाले पनि गृहमन्त्री लेखकको राजीनामा मागेको थियो।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिजाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ।
उता राप्रपा पनि गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने पक्षमा छ।
गृहमन्त्रीको भिजिट भिसा प्रकरणमा जसरी अहिले नामहरू जोडिएको छ, यो प्रकरणमा गृहमन्त्रीको हामी राजीनामा माग्छौँ।
विरोधी दलले मात्रै होइन, कंग्रेस भित्रैबाट पनि गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु उपयुक्त हुने आवाज उठिरहेको छ। कंग्रेस सांसद सुनिल शर्मा हुन् वा शेखर कोइराला, उनीहरू राजीनामाकै पक्षमा छन्। तर कंग्रेस एमालेको नेतृत्व भने गृहमन्त्रीको राजीनामाको विपक्षमा छ। राजीनामा असम्भव। उता सत्ता गठबन्धनमा रहेका एमाले र कंग्रेसको शीर्ष नेतृत्व भने गृहमन्त्रीले राजीनामा दिन नहुने निष्कर्षमा छ। एमाले कंग्रेसका सांसदले पनि संसद अनि सडक दुवै मोर्चामा गृहमन्त्रीको प्रतिरक्षा गरिरहेका छन्।
त्यो दुरुपयोग हुँदैन भन्ने कुरा एकदम प्रष्ट छ। र एउटा कुरा चाहिँ गरौँ न, यत्रो घटना भयो, यत्रो विषय उठ्यो, ठिक छ, समाजमा उठेको छ, पार्लियामेन्टमा उठ्यो, पार्लियामेन्ट आज चल्न पनि सकेन, मेजर अपोजिसनले कुरा उठायो। म तपाईँहरूसँग आग्रह गरेर सोध्न चाहन्छु, गृहमन्त्रीले यो विषयमा बोल्न चाहिँ पाउनुपर्छ कि पर्दैन? गृहमन्त्रीले यो विषयमा संसदमा सम्बोधन गर्ने वा प्रष्टीकरण गर्न पाउनुहुन्छ कि पाउन्न? सवाल यति हो। पहिलो सवाल के हो भने भोलि अनुसन्धानको प्रक्रियाबाट अरू के हुन्छ हुँदै जान्छ। पहिलो चरण त गृहमन्त्रीलाई किन अवरोध गरियो संसदको रोस्टरमा जानका लागि? गृहमन्त्रीले सभा जवाब दिन्छु हाउसमा उठेका विषयमा, समाजमा उठेका विषयमा भन्दाखेरि दिनुपर्छ कि पर्दैन? मेरो यति आग्रह।
भोलि संसद नचल्यो भने चाहिँ पर्सि बजेटमा समस्या हुन्छ कि हुँदैन?
त्यसकारण पहिला हाउसमा मान्य गृहमन्त्रीले बोल्न पाउनुपर्छ।
स्वयं गृहमन्त्री लेखक पनि आफूले न्याय पाउनुपर्ने बताइरहेका छन्। उनले पत्रकार सम्मेलन नै गरी आफ्नो प्रतिरक्षा गरेका थिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँ मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु।
विपक्षीले राजीनामाका लागि दबाब बढाइरहे पनि सत्ता गठबन्धनको नेतृत्व गृहमन्त्री लेखकको प्रतिरक्षामा छ। तर राजीनामा लेख्नमा भइरहेको विलम्बसँगै लेखकमाथि आलोचना बढ्दैछ। तुलनात्मक रूपमा कंग्रेसभित्र अन्य नेताभन्दा इमान्दार भनिने लेखक यही आलोचनाको तारो बन्दै पदमै बसिरहन्छन् वा विपक्षीको माग बमोजिम राजीनामा दिन्छन्, त्यो भने प्रतीक्षाकै विषय छ।